मिडिया नियन्त्रण हुन सक्दैन, गर्न पनि सकिँदैन, तर मिडिया आफै स्वनियमनमा बसोस् भन्ने सरकारको चाहना छ र हामीले त्यही अपिल गर्ने हो। नियन्त्रण होइन, स्वनियमन होस् आफ्नै तर्फबाट। मर्यादित पत्रकारिताले पेसागत विश्वसनीयता र सिङ्गो पत्रकार जगतको मर्यादा विश्वसनीयता उठाउँछ। त्यसले नै त्यो पेसाप्रतिको सम्मानलाई पनि बढाउँछ, सामाजिक सम्मानको पनि विषय हुन्छ। त्यसैले यसलाई नियन्त्रण गर्ने छैन, यसको इजाजत दिनुपर्ने त्यस्तो कहीँ दर्तै हुनुपर्ने केही छैन। प्रेस काउन्सिलमा यसो एउटा छ है भन्ने खालको जस्तो मात्रै छ। अब यो आफ्नै उपग्रह सञ्चालन गर्ने सम्बन्धमा के कस्तो के हुन गइराखेको छ भन्नुभएको छ। धेरै राम्रो कुरा, आफ्नै भू उपग्रह हुनु संसारका स्वतन्त्र सार्वभौम राष्ट्रहरूको गौरवको कुरा हो। अब यो प्रविधि र आर्थिक क्षमतामा पनि निर्भर रहने विषय हो। आइटियुबाट, विश्व दूरसञ्चार सङ्घबाट, त्यही आइटियुबाट नेपाललाई अर्बिटल स्लट प्राप्त भएको छ। त्यो हाम्रो अधिकारभित्रै छ र त्यसको अहिले हामीले कोही इच्छुक छौ त यसको बारेमा अध्ययन अनुसन्धान गर्न भन्ने हिसाबले एउटा आशय पत्र मागेका छौँ र जहाँ 20वटा कम्पनीहरूले आशय पत्र यसको बारेमा अध्ययन गर्न र अब लगानी चाहिँ हामी गर्न सक्छौँ कि सक्दैनौँ यस विषयमा हाम्रो देशले अहिले तिरिरहेको सामान्य विदेशी मुद्रा तिरेको सेटेलाइट बापतको तिरेको करिब करिब 1.25 अर्ब जति छ। त्यसले यो लगानी गर्दाखेरि हामीलाई कति वर्षमा यसको रिटर्न हुन्छ त्यो पनि हेर्नुपर्छ। तर राष्ट्रको गौरव र आकाशमा पनि आफ्नो एउटा बेग्लै स्वतन्त्रताको चिजलाई स्थापित गर्ने हो भने यो अनिवार्य छ। सरकारले यसमा काम गरिरहेको छ र यो हुनुपर्छ भन्ने मान्यता मन्त्रालयको पनि छ। एउटै प्रश्न छ, आर्थिक क्षमताले हामी सक्छौँ वा सक्दैनौँ। अरू यसमा कुनै नगर्नुपर्ने कारण पनि छैन र गर्दाखेरि नेपाल राष्ट्र, नेपाली जनता, हाम्रो सञ्चार जगत, हाम्रो सम्पूर्ण सेवाहरू, प्रविधिमा आधारित सेवाहरू यसमा धेरै राम्रो हुन्छ, गुणस्तरीयता पनि प्राप्त हुन्छ भन्ने विश्वास छ। हुलाकको विषयमा पनि विषय उठाउनु भएको छ। हुलाकलाई अब परम्परागत ढङ्गले चाहिँ हुलाक चल्ने सम्भावना असाध्यै कमजोर छ। त्यसैले अहिले मन्त्रालयले एउटा कार्यदल बनाएर अरू राष्ट्रहरूले पनि यस्तो प्रविधि र यो चुनौती संसारभर एकैचोटि आउँछ, नेपालमा मात्रै आउने होइन। हुलाक सेवाको संसारभरिको काम एउटै थियो, नेपालमा जे थियो अन्त पनि त्यही थियो। अहिले जसरी अरूले चुनौती सामना गरे हामीले पनि त्यही सामना गर्यौँ, अरूले व्यवस्थापन गरे हामीले व्यवस्थापन गर्न सकेनौँ। त्यसैले यो व्यवस्थापन गर्नको निम्ति आधुनिक व्यवस्थापन कस्तो हुन्छ त्यो व्यवस्थापन गर्नको निम्ति हामीले एउटा कार्यदल पनि बनाएका छौँ र यसमा सफलता हासिल गरेका, एसियाको कुरा गर्दा भियतनामले निकै सफलता हासिल गर्यो भन्ने छ, जापान यसमा अग्रणी नै रहेको मानिएको छ र यी अनुभवहरूको आधारमा हाम्रो देशमा कसरी गर्न सक्छौँ यसको ट्र्याकिङ सिस्टमतर्फ पनि, इन्फर्मेसन ट्र्याकिङ सिस्टमलाई पनि हामी व्यवस्थित गर्न खोजिरहेका छौँ र एक्सप्रेस मेल सर्भिसतर्फ पनि, र यसलाई चाहिँ अरू सेवा अन्तत अब सामग्रीहरू चाहिँ व्यक्तिगत सामग्रीहरू पनि बाहिर रहने मान्छेहरूले पठाउने पनि वा अरू पनि वा खाजा पनि वा पानी पनि हुलाकबाट बेच्ने वा किन्ने खरिद गर्ने व्यवस्था रहेछ। यसको निम्ति यसको सेवालाई विविधीकरण गर्ने र नयाँ ढङ्गले यसलाई अगाडि बढाउने कुरामा छलफल चलिरहेको छ र हामी छिट्टै नयाँ हिसाबले यसको पुनर्जीवनको प्रारम्भ गर्न खोजिरहेका छौँ। त्यसै गरी टेलिकम दूरसञ्चार सेवा 4G सेवा नेपालभर कहिले पुग्छ भन्ने प्रश्न उठाउनु भएको छ।
र पुग्न त उहिल्यै पर्थ्यो, किनभने अरूले 28 सहरमा पुर्याइसके। हाम्रो चाहिँ काठमाडौँ र पोखरामा मात्रै छ। एनटिसीकै कुरा उठाउनु भएको होला जस्तो लाग्छ मलाई माननीयज्यूले। त्यो चाहिँ अहिले पुगेको छैन, पुर्याउने उद्देश्य छ। अब पुर्याउनको निम्ति टेन्डर पनि आह्वान भएको छ, कम्पनीहरूले पनि भाग लिएका छन्, तर इभ्यालुसन चलिरहेको छ। मैले सुनेको छु टेलिकमको जिम्मेवार निकायहरूले रिपोर्टिङ गर्दाखेरि चाहिँ उहाँहरूले इभ्यालुसन गर्दै हुनुहुन्छ, टुङ्गिएकै छैन कुन कम्पनीले पाउने भन्ने। र यो पहिल्यै टेन्डर अहिले होइन, 2-4 महिना अगाडि नै, 4-5 महिना यो सरकार बन्नुभन्दा अगाडि नै खुलिसकेको टेन्डर पनि हो। र त्यो चाहिँ अख्तियारले लगेर टेन्डर काखी च्यापे च्यापै छ अरे, उसले नदिकन टेन्डरै खुल्दैन भन्छन्। अब त्यो एउटा समस्या जस्तो देखिन्छ त्यो। त्यसैले यसलाई जेसुकै भए पनि यो समस्याको छिटो समाधान हुनुपर्छ। र नेपाल टेलिकमलाई अब अहिले 3G पनि सबै ठाउँमा छैन, 2G र 3G को पनि केही सुधार अभियान चलिरहेको छ। 4G सेवा देशभर विस्तारित गर्ने कुरा छ र यो टेन्डर प्रक्रिया सिद्धिनासाथ मलाई लाग्छ करिब उहाँहरूले तयारी गरेको हेर्दा 25 महिना, टेलिकमले तयारी गरेको हेर्दा, तर सरकारलाई विश्वास के छ भने स्मुथली काम अगाडि बढाउन सकियो भने 18 महिना जस्तोमा यो काम सम्पन्न गर्न सकिन्छ भन्ने मन्त्रालयको विश्वास रहेको छ। मलाई लाग्छ माननीयज्यूहरूले उठाउनु भएको मूलभूत प्रश्नहरू मलाई एक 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 नै जस्तो लाग्छ गरियो। अब यो चाहिँ मैले समेट्न सकेँ होला जस्तो लाग्छ। त्यसैले मैले यस विषयमा उठेका प्रश्नहरू यति नै हुन् र मन्त्रालयको तर्फबाट स्पष्ट पार्नुपर्ने कुरा पनि यति नै हो यस विषयमा जुन कुरा उठेको छ। सम्माननीय अध्यक्ष महोदय, मैले यस विषयलाई यहीँ टुङ्ग्याएको छु। धन्यवाद।
माननीय सदस्यहरू, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथि 2075 असार 20 गतेको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने व्यहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय कोमल ओली।
भएको जवाफमा मेरा केही यसमा धारणाहरू छन्, म केही स्पष्ट हुन चाहन्छु। पहिलो कुरा, नेपाल टेलिकम को प्रतिस्पर्धीहरू जुन उहाँले नै भन्नुभयो 28 सहरहरूमा पुगिसकेको छ, तर हामी कहिलेकाहीँ यही संसद सचिवालयभित्र पनि 4G सेवा खोल्दाखेरि त्यति राम्रोसँग सञ्चालन भइरहेको हुँदैन भने अन्य सहरहरूमा यसको विस्तार हुन नसक्नुमा टेन्डरको कुरा देखाउनु भयो। यो टेन्डर किन रोकिएको हो र कहिलेसम्म यसको विस्तार हुने हो? के कारणले 4G सेवा अगाडि बढ्न सकेको छैन? के यसलाई जनकपुर चुरोट कारखाना उद्योग जस्तै बनाउन खोजिएको हो कि सञ्चार मन्त्रालय यसमा सुतेर बसिराखेको छ कि अथवा यसमा सञ्चार मन्त्रालयले स्पष्ट गर्न एनटिसीसँग त्यति साह्रो कारवाहीलाई अगाडि बढाउन नसकेको, यसमा मेरो एउटा प्रश्न छ। नम्बर 2 मा सीजी र युटिएलसँग इन्टरकनेक्सन बापत सरकारले पाउनुपर्ने करिब 40 करोड रुपैयाँ अहिलेसम्म उठ्न सकेको छैन। यो उठ्न नसक्नुको कारण
माननीय सदस्यहरू, अब म माननीय सदस्यहरूले सोध्नु भएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटालाई अनुमति दिन्छु।
धन्यवाद माननीय कमल ओलीज्यूलाई। यो टेन्डर नै रोकिएको होइन, प्रक्रिया जारी छ र एउटा अख्तियार अनुसन्धान आयोग जुन छ त्यसले आफ्नो काम त गर्न पाउँछ नै, उसको संवैधानिक सीमाभित्र उसले फाइलहरू मगाउन शङ्का लागेमा पाउँछ। तर मलाई के लाग्छ भने त्यो कामै रोकिने गरी उठाउनु चाहिँ लैजानु र फाइलै फिर्ता नगर्नु राम्रो होइन। अनुसन्धान जारी रहोस्, गल्ती भए कसलाई जेलसम्म हाल्नुपर्ने हो त्यो हाल्ने कुरा पनि रहोस्, तर परियोजना चाहिँ डिले गर्ने गरी लैजाने र अल्झाउने चाहिँ काम वास्तवमा कामहरूलाई ढिला गराउने कुरा हो र यो देशभरि नै पुर्याउने कुरा हुन्छ। हामीले यो काम छिट्टै गर्न सक्छौँ र 18 महिना मैले अगाडि पनि भने, यता रोकिएन भने फाइल छिट्टै फर्कियो भने 18 महिनामा यो काम हुन्छ। यहाँ कस्तो पनि देखियो भने जसलाई टेन्डर पर्दैन उसले देशभक्त नागरिकको नाममा हालेको देखियो। कम्पिटिटरहरूले भाग लिने, कसलाई पर्दैन, नपरेपछि उतातिर घोटाला भयो भन्नु हाल्यो। घोटाला काहीँ भएको पनि हुनसक्छ, छानबिन गर्नकै निम्ति अख्तियार हो। मैले अख्तियारको सीमा क्षेत्रभित्र असन्तुष्टि जनाएको होइन, तर काम गर्न दिनु पर्यो र काम गर्नका निम्ति फाइल काखी च्यापिराख्ने होइन कि फाइलको अनुसन्धान जारी राखेर बाँकी काम गर्दै गर्नका निम्ति चाहिँ गर्दाखेरि मात्रै परियोजनाहरू अगाडि बढ्न सक्छन्। र जचुका बन्छ कि बन्दैन भन्नुभयो, यस्तै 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 गरेर चाहिँ काम गर्नै नदिने, उसको चाहिँ 10वटा परियोजना, यहाँ फोजीको मात्रै कुरा उठाउनु भयो, नेपाल टेलिकमले 10वटा परियोजना सुरु गरेको रहेछ। म त्यहाँ नियुक्त हुनुभन्दा अगाडि नै सबै फाइलै त्यहाँ छ, त अब के गर्ने, जचुका बने के गर्नु मैले, अब इँटा टाइल कारखाना बने के गर्नु मैले, यो कुनै ठाडो जवाफ दिएको होइन, तर हाम्रो केही सिस्टममा चेन्ज लिएर आउन जरुरी छ। नियमन गर्नु पर्यो, छानबिन गर्नु पर्यो, ठिक छ त्यो गर्नु पर्यो, दोषीलाई कारवाही पनि गर्नुपर्छ, तर कामहरूलाई चाहिँ अगाडि बढ्नु म विश्वास दिलाउन चाहन्छु, जचुका बन्न दिइने छैन। जहाँसम्म टेलिकमको पैसा उठ्नुपर्ने विभिन्न कम्पनीको भन्नुभएको छ, यो इन्टरकनेक्सन बापतको हो। सम्मानीय सदनलाई मैले स्पष्ट जानकारी गराउनुपर्छ, सिजीले करिब 10 करोड 87 लाख र युटिएलले करिब 23 करोड चान्चुन बितेको 3.5-4 वर्षदेखि तिरेको छैन, त्यसको ब्याज पनि तिर्न बाँकी छ होला। अब यसको कानुनी व्यवस्था र यसको आर्थिक व्यवस्था को आधारमा त्यो पैसा बुझाउनु पर्ने हो र उहाँहरूले बुझाउनु भएन भने हामी त मुद्दा लडेर पनि मन्त्रालयले लिन कोसिस गर्छ र त्यसका निम्ति हामीले मन्त्री परिषदले पनि निर्देशन दिइसकेका छ नेपाल टेलिकमलाई कि तिम्रो विभिन्न कम्पनीसित उठाउनु पर्ने रकम इन्टरकनेक्सन बापतको उठाऊ भनेर। सायद यो रकम डुब्ने छैन, यो रकम डुब्न दिइने छैन। मलाई रकमको सङ्ख्या यति नै थाहा भएन कति हुन्छ, 40 करोड हुन्छ वा 37-38 करोड हुन्छ, तर यो साँचो कुरा उठाउनु भएको हो, त्यस निम्ति धन्यवाद दिन्छु। र नेपाल सरकार मन्त्री परिषदले नै टेलिकम अथोरिटीलाई 2 महिनाभित्र समय तोकेर त्यो पैसा उठाउनको निम्ति भनिएको छ, पत्राचार गरिएको छ। मेरो जानकारीमा सम्बन्धित कम्पनीहरूले कोहीले तिर्नै नपर्ने भनेर जिकिर गरेको, कसैले चाहिँ अहिले तिर्न नसक्ने भनेको, किनभने सरकारी पैसा नतिरे नै हुन्छ भन्ने केही लागेको होला। तर म दृढतापूर्वक भन्न चाहन्छु, यो पानी मुनि गए पनि सरकारी पैसा उम्किन र ठग्न दिइने छैन। धन्यवाद, नमस्कार।
मान्य सदस्य।